फाइनल्ली करिब 4 लाख भन्दा बढी लगानीकर्ताहरूले सेयर पाउन सक्ने गरी भोलिदेखि दुई नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गर्दैछन्। यी दुई कम्पनीहरूले निष्कासन गर्ने आइपिओमा कुनै कम्पनीमा सर्वसाधारण लगानीकर्ताहरूले कुनै एक कम्पनीमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूले भर्न पाउने व्यवस्था गरेको छ। यसर्थ आजको यो भिडियोमा रहेर हामीले भोलिदेखि आइपिओ निष्कासन गर्ने यी दुई कम्पनीहरू कुन कुन हुन्, कुन कम्पनीले सर्वसाधारणमा निष्कासन गर्दैछ, कुन कम्पनीले वैदेशिकमा निष्कासन गर्दैछ, यी दुई कम्पनीहरूमा हामीले कति किता भर्दा पर्ने सम्भावना रहला त, र यी दुई कम्पनीहरूले आइपिओ निष्कासन गरिरहँदा कम्पनीहरूको इपिएस कति छ, प्रति सेयर नेटवर्थ कति छ, सोही अनुसार हामीले नाफा कमाउने सम्भावना कति रहला, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू पनि साना साना कम्पनीको आइपिओ भर्दा हुक्क हुनुभएको छ र ठुलो कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि काम लाग्ने भिडियो हुनेछ। यसर्थ भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। साथै आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारीहरू एकै ठाउँमा सबैभन्दा अगाडि हेर्न र सुन्नको लागि हाम्रो च्यानल एनआर अफिसियल 2.0 लाई तपाईँहरू सबैजनाले सब्सक्राइब गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वप्रथम कुरा गरौँ वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा पहिलो चरणको आइपिओ निष्कासन गर्न लागेको एउटा नयाँ कम्पनी श्रीनगर एग्रोटेक कम्पनी लिमिटेडको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। केही समय अगाडि मात्र आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको यस कम्पनीले अब भने भोलि भदौ 11 गतेदेखि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा कुल 4,73,063 किता आइपिओ निष्कासन गर्दैछ। यस कम्पनीले गत साउन 13 गते करिब 32 करोड 62 लाख 50 हजार रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 32,62,500 किता सेयर निष्कासन गर्नको लागि अनुमति पाएको थियो। जसअनुसार यो कम्पनीको आइपिओमा 3,26,250 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने यस कम्पनीले जारी पुँजीको 1% अर्थात् 100 रुपियाँ अङ्कित मूल्यका दरले 1,63,125 किता सेयर उद्योग प्रभावित क्षेत्र रूपन्देही जिल्ला र पाल्पा जिल्लाका स्थानीय बासिन्दाहरूका लागि निष्कासन गर्दैछ, जसमा 16,312 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा त्यति धेरै लगानीकर्ताहरू हुने सम्भावना अलिक कम नै हुन्छ। यसर्थ यो कम्पनीमा तपाईँहरू आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरू हुनुहुन्छ र यो कम्पनीको आइपिओ भर्ने सोचमा हुनुहुन्छ भने 20 देखि 50 कितासम्म भर्नुहोला, पर्ने सम्भावना लगभग यतिमै रहनेछ। यदि सक्नुहुन्छ भने अलि धेरै भर्दा पनि हुन्छ, किनभने आयोजना प्रभावितमा कति लगानीकर्ताहरू हुनुहुन्छ भन्ने थाहा हुँदैन। यदि पर्यो भने परिहाल्यो, नपरेको पैसा रिटर्न भइहाल्छ। यसर्थ तपाईँहरूले ढुक्क भएर भर्दा हुन्छ। आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा निष्कासन गरेको सेयर बेच्नको लागि भने 3 वर्षसम्म वेट गर्नुपर्ने हुन्छ। यानि अहिले थोरै लगानी गरेर 3 वर्ष पछाडि त्यसको 3 गुणा 4 गुणा भन्दा बढी नाफा कमाउने सोचमा हुनुहुन्छ भने यो तपाईँहरूको लागि सुनौलो अवसर हुन सक्छ। यस्तै यस कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूको लागि छुट्याएको 30,99,375 किता सेयरमध्ये 10%ले हुन आउने करिब 100 रुपियाँ अङ्कित मूल्यका दरले 3,09,938 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गर्दैछ, जसमा भाग्यमानी 30,993 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन् भने 10 किता सेयर हाट पार्ने लगानीकर्ताहरू बीचबाट 20 वा 20 किताभन्दा बढीको लागि आवरण दिनुहुने थप भाग्यमानी 8 जना लगानीकर्ताहरूले एक एक किता थप गरेर 11 किताको दरले यो कम्पनीको सेयर हाट पार्न सफल हुनुहुनेछ। यसर्थ यो कम्पनीमा तपाईँहरू वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरू हुनुहुन्छ भने कम्तीमा 10 किता वा बढीमा 20 किता भर्नुहोला। 20 किता भर्दा तपाईँहरूले 11 किता पाउनुभयो भने बाँकी 9 किताको पैसा रिटर्न हुन्छ। यसरी यो कम्पनीको आइपिओ भर्न सक्नुहुनेछ। यद्यपि यस कम्पनीको आइपिओमा कम्तीमा 10 किता र बढीमा 10,000 कितासम्मको लागि आवरण दिन सक्ने व्यवस्था भने गरिएको छ। आइपिओ निष्कासन गर्न लागेको यो कम्पनीको आइपिओमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको हकमा भने आइपिओ निष्कासन भन्दा छिटोमा भदौ 25 गते हुनेछ भने ढिलोमा असोज 9 गते हुनेछ र सम्भवतः भोलि भदौ 11 गतेदेखि निष्कासन हुने यो कम्पनीको आयोजना प्रभाविततर्फको आइपिओमा भदौ 25 गतेभित्रमा मागभन्दा धेरै आवरण पर्नेछ भने कम्पनीले वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरेको आइपिओमा भने भदौ 11 गतेदेखि भदौ 15 गतेसम्म आवरण दिन सक्ने व्यवस्था गरिएको छ। यदि उक्त समयमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवरण परेन भने आवरण दिने समय भदौ 25 गतेसम्म लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ। तर यो कम्पनीको आइपिओमा भने भदौ 15 गतेभित्रमा मागभन्दा अत्याधिक धेरै आवरण पर्ने सम्भावना रहेको छ। यसर्थ तपाईँहरू सबैजनाले भदौ 15 गतेभित्रमा यो कम्पनीको आइपिओ भर्नुहोला। यसरी श्रीनगर एग्रोटेक कम्पनी लिमिटेडले भोलिदेखि पहिलो चरणको आइपिओ निष्कासन गर्दैछ। यसरी पहिलो चरणको आइपिओ निष्कासन गरी बाँडफाँड गरिसक्यो भने बाँकी रहेको सेयर केही प्रतिशत कम्पनीका कर्मचारीहरूलाई र केही प्रतिशत म्युचुअल फन्डलाई छुट्याएर अन्तिममा बाँकी रहेको सबै सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। कम्पनीले आइपिओ निष्कासन गरिरहँदा इपिएस 1 रुपियाँ 17 पैसा रहेको छ, जुन पोजिटिभ भनेको राम्रै मानिन्छ र कम्पनीको प्रति सेयर नेटवर्थ 100 रुपियाँ 59 पैसा रहेको छ, यो पनि ठिकठाक नै रहेको छ। यसरी यो कम्पनीले 100 रुपियाँ 59 पैसादेखि यसैको 3 गुणाले हुन आउने 301 रुपियाँ 77 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ र ओपनिङ प्राइस पनि यसैको बिचतै पाएर कारोबारमा आउनेछ। यो त भयो श्रीनगर एग्रोटेक कम्पनीको आइपिओ सम्बन्धी जानकारी। अब कुरा गरौँ सर्वसाधारण लगानीकर्ताहरूमा एकदमै धेरै लगानीकर्ताहरूले पाउन सक्ने गरी आइपिओ निष्कासन गर्न लागेको बन्दीपुर केबल कार कम्पनीको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। Bandipur cable car and tourism company लिमिटेडले भोलि भदौ 11 गतेदेखि अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्दैछ। कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि अब भने अन्तिम चरणको आइपिओ सर्वसाधारण लगानीकर्ताहरूमा भोलि भदौ 11 गतेदेखि निष्कासन गर्ने भएको छ। कम्पनीले आफ्नो जारी पुँजी 2 अर्ब 83 करोड रुपियाँको 20.71%ले हुन आउने करिब 58 करोड 60 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 58,60,000 किता सेयर निष्कासन गर्नको लागि अनुमति पाएको थियो, जसमध्ये 5,66,000 किता सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा निष्कासन गरी बाँडफाँड गरिसकेको छ। जुन सेयर बेच्नको लागि आयोजना प्रभावित स्थानीय बासिन्दाहरूले 3 वर्षसम्म पर्खिनुपर्ने हुन्छ भने कम्पनीले करिब 5,29,400 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरेको छ, जुन सेयर भने सर्वसाधारण लगानीकर्ताहरूसँगै बिक्री गर्न पाइनेछ। यसमा 52,940 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले सेयर पाउन सफल हुनुभएको थियो। यसरी अब बाँकी रहेको सेयरमा करिब 1,58,820 किता सेयर कम्पनीका कर्मचारीहरूको लागि छुट्याएको छ, जुन सेयर पनि 3 वर्षसम्म बिक्री गर्न मिल्दैन। यसले गर्दा कम्पनीको सप्लाई कम हुनेछ भने 2,64,700 किता सेयर सामूहिक लगानी कोष अर्थात् म्युचुअल फन्डको लागि छुट्याएको छ। यो सेयर करिब 6 महिनासम्म बिक्री गर्न मिल्दैन। यसरी एकदमै ठुलो सङ्ख्यामा आइपिओ निष्कासन गरे तापनि आयोजना प्रभावित स्थानीय बासिन्दा, कम्पनीका कर्मचारी र म्युचुअल फन्डमा निष्कासन गरेको सेयर अहिले नै कारोबारमा नआउने हुँदा यो कम्पनीको सप्लाई केही हदसम्म अलिक कम भने हुनेछ। यसरी बन्दीपुर केबल कार कम्पनी लिमिटेडले पहिलो चरणको आइपिओ निष्कासन गरी बाँडफाँड गरिसके पछाडि अब अन्तिम चरणको आइपिओ भोलि भदौ 11 गतेदेखि करिब 100 रुपियाँ अङ्कित मूल्यका दरले 43 करोड 41 लाख 8 हजार रुपियाँ बराबरको 43,41,080 किता सेयर सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्दैछ, जसमा भाग्यमानी 4,34,108 जना लगानीकर्ताहरूले 10 किताको दरले सेयर हात पार्न सफल हुनेछन्। यसरी यो कम्पनीले पछिल्लो केही समय यताकै सबैभन्दा ठुलो सङ्ख्यामा आइपिओ निष्कासन गर्दैछ। यसर्थ तपाईँहरूले योभन्दा अगाडि आइपिओ निष्कासन गर्ने साना साना कम्पनीमा आइपिओ पाउनु भएको थिएन भने यसमा आइपिओ हात पार्ने सम्भावना केही धेरै भने हुनेछ। यसरी यो कम्पनीले निष्कासन गर्ने सेयरमा हामीले 10 किता मात्रै सेयर पाउने चान्स रहेको छ। यसर्थ तपाईँहरू सबैजना जो जो सर्वसाधारण लगानीकर्ताहरू हुनुहुन्छ या यो कम्पनीले वैदेशिकमा आइपिओ निष्कासन गर्दा आवेदन दिन पाउनु भएको थिएन, तपाईँहरू सबैजनाले 10 किता मात्र भर्नुहोला। यद्यपि यस कम्पनीको आइपिओमा कम्तीमा 10 किता र बढीमा 20,000 कितासम्मका लागि आवेदन दिन सक्ने व्यवस्था भने गरेको छ। यसरी भोलि भदौ 11 गतेदेखि निष्कासन गर्ने यो कम्पनीको आइपिओ निष्कासन बन्द छिटोमा भदौ 15 गते हुनेछ भने ढिलोमा भदौ 25 गते हुनेछ। तर सम्भवतः यो कम्पनीको आइपिओमा आवेदन दिने पहिलो दिन अर्थात् भोलि भदौ 11 गते नै मागभन्दा धेरै आवेदन पर्ने उच्च सम्भावना रहेको हुँदा तपाईँहरूले भदौ 15 गतेभित्रमा आवेदन दिइसक्नुहोला। त्योभन्दा पछाडि यो कम्पनीको आइपिओमा आवेदन दिने समय लम्बिने छैन। कम्पनीले आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा रेटिङ एजेन्सी रेटिङ नेपालले यस कम्पनीलाई केआरएनपी BB issuer rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको सङ्केत गर्दछ। यानि हामीले यो कम्पनीमा सेयर पायो भने ठिकठाक नाफा कमाउने सम्भावना रहेको छ भन्ने कम्पनीको रेटिङले जनाउँछ। अहिलेको समयमा आइपिओ निष्कासन गरिरहँदा बन्दीपुर केबल कार कम्पनी लिमिटेडको अर्निङ पर सेयर इपिएस अर्थात् प्रति सेयर आम्दानी -38 पैसा रहेको छ, अर्थात् थोरै लसमा रहेको छ। र कम्पनीको प्रति सेयर नेटवर्थ भने 95 रुपियाँ 24 पैसा रहेको छ। यो पनि 100 रुपियाँ अङ्कित मूल्यभन्दा केही तल रहेको छ, थोरै कमजोर भने मानिन्छ। भने यो कम्पनीले अब कारोबारमा आउँदा कम्पनीको प्रति सेयर नेटवर्थ 95 रुपियाँ 24 पैसादेखि यसैको 3 गुणाले हुन आउने 285 रुपियाँ 72 पैसासम्मको ओपनिङ रेन्ज पाउनेछ भन्ने कारोबारमा आउँदा ओपनिङ प्राइस पनि ओपनिङ रेन्जको तल्लो बिन्दु अर्थात् 95 रुपियाँको मिनिमम प्राइस र म्याक्सिमम प्राइस ओपनिङ रेन्जको माथिल्लो बिन्दु अर्थात् 285 रुपियाँको पाउनेछ।
र कारोबारमा आउनेछ। पछिल्लो समय 100 रुपियाँमा आइपिओ निष्कासन गर्ने म्याक्सिमम कम्पनीहरूले ओपनिङ रेन्जको माथिल्लो बिन्दु हातै ओपनिङ प्राइस पाएर कारोबारमा आइरहेका छन्। सोही अनुसार यो कम्पनीले पनि ओपनिङ रेन्जको माथिल्लो बिन्दु अर्थात् 285 रुपियाँको ओपनिङ प्राइस पाएर कारोबारमा आउने हाई चान्स रहेको छ। यसरी कारोबारमा आयो भने हामीले बन्दीपुर केबल कार कम्पनी लिमिटेडको सेयरलाई पनि बेच्न सक्नेछौँ। अब यी कम्पनीहरूमा हामीले भविष्यमा कति नाफा कमाउन सकिएला, कतिसम्म कम्पनीको मार्केट प्राइस पुग्ला, यी सम्पूर्ण कुराको बारेमा जानकारी पाउन भिडियोको डिस्क्रिप्सन बक्समा टेलिग्राम च्यानल र वाट्सएप ग्रुपको लिङ्क रहेको छ। तपाईँहरूले त्यो आफूलाई जुन सहज पर्छ त्यसमा जोइन गर्न सक्नुहुनेछ। यो सँगै आजको भिडियो यति नै। अब भेटिनेछ अर्को नयाँ भिडियोमा।